सभापति देउबाले मारे बाजी। गिरिजाप्रसाद कोइरालाकै कारण देशमा गणतन्त्र आएको काङ्ग्रेस सभापति शेरबहादुर देउबाको भनाई। प्रचण्ड ठूलो तनावमा, देउबाले विपक्षी दलका नेतालाई बुढा नीलकण्ठमा बैठक बोलाए। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिन अस्वीकार गरेसँगै राजनीतिमा सङ्कट, शीतल निवासमा वार्ता हुँदै के होला त अब, के संसद विघटन होला? यसबारेमा पनि जानकारी आजको समाचारमा। राजनीतिक स्थायित्वका लागि राष्ट्रिय सहमति सरकार बनेको एमालेको। प्रचण्डको लीलामाथि केपी शर्मा ओलीको महालीला। देउबाले बोलाएको विपक्षी दलको बैठकमा को को गए? रवि लामिछाने जान सक्छन् अब जेल। काङ्ग्रेस एमाले गठबन्धनलाई अशोक राईको पार्टीले गर्छ त समर्थक? यसबारेमा जान। गठनबाट समर्थन फिर्ता लिएसँगै एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता। प्रचण्डको ब्रिफिङ केपी शर्मा ओलीले केही भएको छैन भनेर ढाँटे। देउबाले गठबन्धन बनिसक्यो भनेर मलाई जानकारी गराउनुभयो, म छक्क परे। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई भने, तपाई राष्ट्रिय नायक हो, राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्। राष्ट्रपतिलाई शीतल निवासमा पुगेर भेटेपछि भावुक हुँदै फर्किए प्रधानमन्त्री दाहाल। प्रचण्डले विश्वासको मत लिने अडान राखेपछि केपी शर्मा ओली तनावमा, कहिले लिलान् त विश्वासको मत? अब रवि लामिछानेको हुनेछ हरिबिजोग। एमाले काङ्ग्रेस बीचको गठबन्धन प्राकृतिक र स्वाभाविक देखि नदेखिएको माओवादीको ठहर। अस्थिरता चिर्न नेकपा एमालेसँग सत्ता साझेदारी गर्न गरेको नेपाली काङ्ग्रेसको भनाई। राष्ट्रपा भने सत्ता गठबन्धनमा सहभागी नहुने प्रचण्डलाई आक्रोश हुँदै बाबुरामको टिप्पणी। प्रचण्डको सत्ता गुमेपछि बाबुराम भन्छन्, म त खुसी भइसकेँ। लामो समयदेखिको व्यथिति यो वर्षको एसईमा देखिएको शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाई। एमालेका मन्त्रीले सामूहिक राजीनामा दिने तयारी। नेकपा एमाले बोलायो आकस्मिक बैठक। माओवादी केन्द्रको बैठक पनि सकियो। र नेपाली काङ्ग्रेसले 10 मन्त्रालयसहित गृहमन्त्री पायो। गृहमन्त्रीमा गगन कुमार थापाको नाम चर्चामा। भातृ सङ्गठनको महाधिवेशन गराउन काङ्ग्रेसद्वारा निर्देशन समिति। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बन्ने भए चौथो पटक प्रधानमन्त्री। मलुङको गौरी डाँडामा पहिरोले 5 परिवार विस्थापित, 23 घर जोखिममा। पशुपति विकास कोषको कार्यकारी निर्देशकमा जोशीलाई गरियो नियुक्त। शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्णयले कक्षा 11 को पढाइ नै रोकिँदै बालयौन दुराचारमा दोषी बमजुङलाई 10 वर्ष जेल सजाय। रातारात सरकार परिवर्तन भएसँगै एकाएक रवि लामिछानेलाई जेल हाल्ने काङ्ग्रेसको तयारी। बालबालिकाको ब्याङ्क खाता खोलिदिँदा नगरपालिका 5000 रुपियाँ जम्मा गरिदिने सरकारको घोषणा। पहिरोमा परी 5 वर्षीय छोरीको मृत्यु, छोरा घाइते। र काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आज बिहान पनि भेटवार्ता। प्रधानमन्त्री प्रचण्डको होस उड्यो, आजै ओली प्रधानमन्त्री बन्ने तयारी। यी स्थानमा आज अतिवर्षाको सम्भावना, सावधानी अपनाउन मौसम विभागको आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समसामयिक राजनैतिक घटनाक्रम तथा विभिन्न देशभरका अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्, रेगुलर भए रेगुलर लेख्नुहोस्। हाम्रो समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न भने नभुल्नुहोस्। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काङ्ग्रेस र नेकपा एमालेको नयाँ गठबन्धनमा सहभागी नहुने भएको छ। एमाले काङ्ग्रेस मिलेर नयाँ सरकार बनाउने सहमति भएपछि मंगलबार बिहान बसेको रासपा सचिवालय बैठकले वर्तमान सरकारबाट बाहिरिने तर नयाँ गठबन्धनमा पनि सामेल नहुने निर्णय लिएको हो। अर्को सरकार बन्ने प्रक्रिया सुरु भएपछि मन्त्रीहरू फिर्ता बोलाउने बैठकपछि पार्टीका सचेतक सन्तोष परिवारले जानकारी दिए। घटना अगाडि बढिसकेपछि हामी अब बन्ने गठबन्धनमा रहँदैनौँ। नयाँ सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमित हुनेछौँ। परिवारले नयाँ गठबन्धन देश हितमा नरहेको र राजनीतिक स्थायित्व दिने विश्वास पनि नरहेको उल्लेख गरेका छन्। दुईवटा ठूला शक्तिहरू सँगसँगै सरकारमा रहनु लोकतान्त्रिक संस्कार नहुने उनको टिप्पणी छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल बीचको भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ समीकरण बनाउने सहमति भएपछि पार्टीबाट राजीनामा नदिने निर्णय गराएर प्रधानमन्त्री दाहाल राष्ट्रपति भेट्न शीतल निवास पुगेका थिए। सो भेटमा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री दाहालले पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। सोमबार एमाले र काङ्ग्रेस मिलेर नयाँ सरकार बनाउने निर्णय गरेका थिए। दुई दलको निर्णयपछि प्रचण्डले तत्काल राजीनामा नदिने र सदन फेस गर्ने निर्णय गरेका थिए। सो निर्णय राष्ट्रपतिलाई जानकारी गराउन प्रधानमन्त्री दाहाल शीतल निवास पुगेका थिए। मंगलबार बिहान एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँग भेट गरी मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। तर प्रधानमन्त्री दाहालले संसद फेस गर्ने निर्णय पार्टीबाट गराएका छन्। प्रधानमन्त्री दाहालले संसद फेस गरे संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठन गर्न नमिल्ने तर्क केही कानुनविदले गरेका छन्। प्रधानमन्त्री दाहालले राजीनामा दिए संविधानको धारा 2 अनुसार राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गर्न मिल्ने प्रावधान छ। तर प्रधानमन्त्री दाहालले संसदमा फेस गर्ने हो भने संविधानको धारा 76(3) अनुसार संसदमा सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार गठनका लागि आह्वान गर्नुपर्ने हुन्छ। यो प्राविधिक समस्या बुझेका प्रधानमन्त्री दाहालले राजीनामा नदिई संसद फेस गर्ने निर्णय गरेका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई पञ्चगमनतर्फ धकेल्न डरलाग्दो षड्यन्त्र भएको बताएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा उनले काङ्ग्रेस र नेकपा एमाले मुलुकलाई 2047 सालकै अवस्थामा धकेल्ने प्रयास गरेको भन्दै त्यसको सशक्त प्रतिवाद गर्ने बताएका हुन्। संविधानलाई नै डिरेल गर्ने हिसाबले कोसिस भइराखेको छ। भ्रष्टाचारको फाइल खोलेपछि काङ्ग्रेस एमालेमा त्रास देखियो। माओवादी जनयुद्धले ल्याएका उपलब्धि, संघीयता, समावेशी सहभागिता, संविधान उल्टाएर मुलुकलाई पुरानै अवस्थामा धकेल्ने षड्यन्त्र भइरहेको छ। यसको सशक्त प्रतिवाद गर्नुपर्छ, प्रचण्डको भनाई उद्धृत गर्दै उपमहासचिव हरिबोल गजुरेलले बताएका छन्। बैठकमा प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले दोहोरो भूमिका खेलेकोमा पनि बताए भने ओलीसँग बिहान मात्रै भेट हुँदा समेत बाहिर आएका कुरा केही नभनेको भनेर ओलीले जवाब दिएको प्रचण्डको बैठकमा ब्रिफिङ भएका छन्। ओलीसँगको भेटमा राजीनामा नदिने बरु आफूले संसदमा विश्वासको मत फेस गर्ने बताएको भए पनि प्रचण्डले बैठकमा ब्रिफिङ गरेको गजुरेलले बताए। सोमबार राति काङ्ग्रेस र एमाले मिलेर नयाँ सत्ता समीकरण बनाएपछि प्रचण्डले पदाधिकारीको बैठक आकस्मिक रूपमा बोलाएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच मंगलबार बिहान बालुवाटारमा भेटवार्ता भयो। सोमबार राति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग सत्ता सहकार्यको सहमति गरेका ओली बिहानै बालुवाटार पुगेका हुन्। भेटमा प्रचण्डले के हो भनेर सोधेका थिए, तर ओलीले केही नभएको जवाब दिएका छन्। ओलीसँगको भेटपछि बालुवाटारमा नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक समेत बसेको थियो। माओवादीका एक पदाधिकारीका अनुसार प्रधानमन्त्रीसँगको भेटमा ओलीले केही नभएको जवाब दिएका थिए। ओलीले केही भएको छैन भन्नुभएछ। काङ्ग्रेससँग सहमति गरेको कुरा यति बाहिर आइसकेपछि पनि केही भएको छैन भनेर ओलीले झालेमाले जवाब दिनुभयो। उहाँको यो व्यवहार अनौठो छ, माओवादीका एक पदाधिकारी नेताले भनेका छन्। ओलीले सोमबार र मंगलबार प्रधानमन्त्री प्रचण्डसँग लामै भेट गरेका थिए। भेटमा पनि केही नहुने बताएको तर राति नै सहमति गरेकोमा माओवादी नेताहरू आक्रोशित बनेका छन्। ओलीले काङ्ग्रेस सहितको राष्ट्रिय सहमतिको सरकार बनाउने र त्यस विषयमा भने छलफल गरिने बताएका छन्। उहाँले काङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा गर्नुभएछ, त्यसमा छलफल गर्नु भन्नुभएछ। काङ्ग्रेस एमाले बसेर राष्ट्रिय सहमति हुन्छ, सहमतिको सरकार नै बनाउने भए पहिले किन कुरा भएन, ती पदाधिकारीले प्रश्न गर्दै भनेका छन्। एमाले अध्यक्ष ओलीले सरकार परिवर्तन हुने, आफूले मन्त्रीहरू फिर्ता बोलाउने विषयमा कुनै कुरा नगरेको ब्रिफिङ प्रचण्डको छ। ओलीले प्रष्ट कुरा नगरेकाले राजीनामा दिने वा विश्वासको मत लिने भन्नेमा अझै प्रष्ट नभएको ती पदाधिकारीले बताएका छन्। एमालेको मन्त्रीको राजीनामा आओस्, त्यसपछि प्रधानमन्त्रीले विश्वासको मत लिने वा राजीनामा दिने भन्ने बारेमा निचोडमा पुग्नेछौँ, उनले भनेका छन्। पदाधिकारी बैठकबाट बाहिरिएपछि पार्टीका देवेन्द्र पौडेलले पनि यो विषयमा खासै चासो दिएका छैनन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालीन पार्टी सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाकै कारण देशमा गणतन्त्र आएको बताएका छन्। मंगलबार पार्टी कार्यालय सानेपामा आयोजित स्वर्गीय कोइरालाको क्रान्तिदेखि शान्तिसम्म फोटो प्रदर्शनीका क्रममा उनले यस्तो बताएका हुन्। उनले स्वर्गीय कोइराला 2007 सालको क्रान्तिदेखि नेपालको राजनीतिमा क्रियाशील, सक्रिय र जुझारू व्यक्तित्व रहेको बताएका छन्। उनले गिरिजाका कारण देशमा प्रजातन्त्र मात्रै नफर्किएको भन्दै गिरिजाकै कारण नेपालमा गणतन्त्र समेत आएको उल्लेख गरे। उनले आफूले विद्यार्थी बेला नै गिरिजालाई चिनेको र गिरिजाकै सहयोगमा विश्वविद्यालयको चुनावमा जाँदा आफू पराजित भएको पनि स्मरण गरे। उनले गिरिजाकै कारण आफू नेपाल विद्यार्थी सङ्घको सभापति भएको बताएका छन्। उनले भने गिरिजाबाबु नभएको भए देशमा गणतन्त्र पनि आउँदैन थियो। त्यसैले गिरिजाबाबु 2007 सालको क्रान्तिदेखि नेपालको राजनीतिमा अत्यन्तै क्रियाशील, सक्रिय र जुझारू व्यक्तित्व हुनुहुन्थ्यो। त्यो कारण नेपालमा प्रजातन्त्र मात्रै फर्किएन, गणतन्त्र समेत स्थापित भयो। प्रजातन्त्रबाट लडेर गणतन्त्र समेत ल्याउन सफल भएको व्यक्तिका रूपमा चित्रण गरेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले लामो समयदेखिको अस्थिरता चिर्न नेकपा एमालेसँग सत्ता साझेदारी गर्न लागेको प्रतिक्रिया दिएको छ। मंगलबार बिहान बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि प्रतिक्रिया दिँदै प्रवक्ता प्रकाश शरण महतले राजनीतिक स्थायित्व, सुशासन र आर्थिक सुधारका लागि नेकपा एमालेसँग गठबन्धन बनाउन लागेको दावी गरे। उनले संविधान संशोधन गर्ने सहमति पनि बनेको जानकारी दिए। उनले आवश्यकता अनुसार अन्य दललाई पनि सरकारमा ल्याउन छलफल गरेर अगाडि बढ्ने जानकारी दिएका छन्। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन हुने र 1.5 वर्षपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने सहमतिमा हस्ताक्षर भएको महतले बताएका छन् भने यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ठूलो सङ्कटमा परेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। रोल्पाको घरती गाउँबाट तालावाङ जाँदै गरेको लु 1 ज 3252 नम्बरको जीप आज माडी गाउँपालिका 4 परेवा छहरामा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। रोल्पाका प्रहरी नायब उपरीक्षक भरत लामाले घाइते भएका मध्ये 7 जनाको मृत्यु पुष्टि भएको जानकारी दिएका छन्। उनीहरूको शनाखत हुन बाँकी नै छ। अन्य केही घाइतेको पनि अवस्था गम्भीर रहेको छ भने केही घाइतेको अस्पतालमा उपचार भइरहेको र केहीलाई सुविधायुक्त अस्पतालमा पठाउने तयारी भइरहेको जनाइएको छ। हिजो अपराह्न जीप दुर्घटना हुँदा सडकबाट करिब 400 मिटर तल खसेर दुर्घटनामा परेको प्रहरीले जानकारी दिएको हो। अन्य घाइतेको उपचार भइरहेको प्रहरीले बताएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मनसुनी वायुको प्रभावका कारण आज पनि धेरै स्थानमा वर्षाको सम्भावना छ। केही स्थानमा भारी र अतिवर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। लुम्बिनी प्रदेशका केही तथा बाँके प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा कोशी र मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अतिवर्षा हुनेछ। राति देशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै सबै प्रदेशका कतिपय स्थानमा भारी वर्षाको समेत सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग राख्दै हालिएको रिटको पेशी आज मंगलबार हुँदैछ। असार 7 गते हेर्दा हेर्दैमा परेको रिटमा मंगलबार पेशी तोकिएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासमा परेको रिटमाथिको सुनाइ नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। सहकारी ठगीमा नाम जोडिएका गृहमन्त्री रवि लामिछानेलाई महाधिवक्ता कार्यालयले पत्र दिँदै कतै पनि उजुरी र अभियोजन नरहेको बताएपछि अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। सहकारी संस्थाको बचत अपचलनका आरोपित गृहमन्त्री लामिछानेले नेपाल प्रहरी र महाधिवक्ता कार्यालयबाट क्लिन चिट दिँदै अनुसन्धान प्रभावित बनाएको भन्दै दावी गर्दै रिट गरिएको छ। रिट भट्टराईले लामिछाने निलम्बनका निम्ति प्रधानमन्त्री कार्यालयमा समेत आदेश माग गरेका छन्। जेठ 28 गते सर्वोच्च अदालतले बुटोल स्थित सुप्रिम सहकारीका प्रतिवादीको सूची र गृहमन्त्री रवि लामिछानेलाई विपक्षी नबनाउनुको कारण समेत सर्वोच्च अदालतले माग गरेको छ। अन्तत सरकार परिवर्तन भएसँगै गृहमन्त्री लामिछाने पनि भित्र जाने पक्का पक्की देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक ग्रेड वृद्धिको परीक्षा तालिका सार्वजनिक गरेको छ। 2080 को एसईमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका विद्यार्थीका लागि बोर्डले साउन 23 गते बुधबारदेखि परीक्षा सञ्चालन गर्न लागेको हो। परीक्षाको आवेदन कार्यालयको वेबसाइट www.seegovernmentnepalबाट डाउनलोड गरी भर्न सकिने बताइएको छ। साथै परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा साउन 31 गते सकिनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को मुख्य खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सरकार गठन गर्ने सहमति भएको छ। हिजो सोमबार मध्यरातमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता सहकार्य गर्ने सहमति भएको हो। सहमति अनुसार दुई दलबीच आलो पालो सरकारको नेतृत्व गर्ने र पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्ने सहमति भएको छ भने दोस्रो कार्यकाल देउवाको नेतृत्वमा सरकार गठन हुनेछ। हाल नेकपा एमाले अर्थसहित 9वटा मन्त्रालय र काङ्ग्रेसले गृहसहित 10वटा मन्त्रालय लिनेछ। साना दलहरू लोसपा र राप्रपालाई पनि सरकारमा ल्याउने तयारी छ। संसदमा 2/3 पुर्याउन आउने पार्टीलाई पनि मन्त्रालय दिने गरी अध्यक्ष ओली र सभापति देउवाबीच समझदारी भएको छ। सहमतिमा प्रदेश सरकारको पनि बाँडफाँड गरिएको छ। जस अनुसार नेकपा एमाले कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व गर्नेछ भने काङ्ग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्नेछ सहमति भएको छ। मधेस प्रदेश सरकारको नेतृत्व मधेसवादी दललाई नै दिने सहमति भएको छ। त्यसैगरी निर्वाचन प्रणाली लगायतमा संविधान संशोधन गर्नका लागि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा संविधान संशोधन सुझाव समिति बनाउने पनि सहमति भएको नेकपा एमाले र काङ्ग्रेसका नेताहरूले बताएका छन्। साथै नेकपा एमाले मध्यरातमै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ताको पत्र राष्ट्रपति कार्यालयमा दर्ता गराएको छ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता सहयात्रा गर्ने सात बुँदे समझदारीमा हस्ताक्षर भएसँगै नेकपा एमाले राति नै राष्ट्रपति कार्यालय शीतल निवासमा समर्थन फिर्ताको जनाउ दिएको हो। समर्थन फिर्ताको पत्र दर्ता गराउन एमाले महासचिव शङ्कर पोखरेल र काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक सहित नेताहरू शीतल निवास पुगेको स्रोतले बताएको छ। पुस 21 गते दाहालले काङ्ग्रेसको सहकार्य तोडेर एमालेसँग फेरि गठबन्धन गरेपछि नेकपा एमाले संसदमा प्रधानमन्त्री दाहालको पक्षमा मतदान गरेको थियो। दुई ठूला दलबीच पहिलो चरणमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुने र दोस्रो चरणमा चुनावी सरकारको नेतृत्वमा काङ्ग्रेस सभापतिले गर्ने समझदारी भएको छ, जसमा नेकपा एमाले अर्थसहित 9वटा र काङ्ग्रेसले गृहसहित 10वटा मन्त्रालय लिने भएको छ। प्रतिनिधि सभामा नेकपा एमालेका 78 र काङ्ग्रेसका 88 सांसद छन्। नेताहरूले संविधानको धारा 76(2) अनुसार सरकार गठनको आह्वान गर्न राष्ट्रपतिसँगै सरकार रामचन्द्र पौडेलसँग परामर्श पनि गरेका छन्। दाहाल नेतृत्वको सरकार विस्थापित भएपछि धारा 76(2) अनुसारको सरकार गठनका लागि आह्वान हुने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई ठूला प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पालै पालो साथ लिएर सरकारको नेतृत्व गरिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सत्ता अहिले सङ्कटमा परेको छ। काङ्ग्रेससँग मिलेर चुनाव लडे पनि 10 पुस 2079मा नेकपा एमालेसँग सरकार बनाएका उनले 3 महिना नबित्दै उक्त सहकार्य तोडे। काङ्ग्रेसलाई साथ लिएर बीचमा करिब 14 महिना सत्ता चलाएका प्रचण्डले गत 21 फागुनमा पुनः नेकपा एमालेसँग काँध मिलाए। यसरी पालै पालो संसदको पहिलो र दोस्रो शक्तिलाई प्रयोग गरेर निरन्तर प्रधानमन्त्रीमा टिकिरहेका प्रचण्डको पद अन्तत अहिले भने धर्मराएको छ। पछिल्लो केही दिन यता बाक्लिएको एमाले काङ्ग्रेसको संवादले प्रधानमन्त्री प्रचण्ड रातभरि सुत्न सकेका छैनन्। शनिबार झण्डै 3 घण्टा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएपछि माओवादी पंक्ति तरङ्गित भएको थियो। देउवा र ओली भेटले तनावमा परेका प्रधानमन्त्री प्रचण्ड त्यसयता निरन्तर ओलीसँग संवाद गरिरहे पनि कुनै पनि तुकले काम गर्न सकेन। आइतबार ओलीलाई बालकोट बोलाएर 2 घण्टा लामो संवाद गरे। उनले गम्भीर भएर देउवासँगको भेटबारे ओलीसँग जिज्ञासा राखेका थिए। सोमबार पनि पुनः प्रचण्ड ओलीबीच बालुवाटारमै भेटवार्ता भयो, तर निष्कर्ष निस्कन सकेन। उता नेकपा एमाले र काङ्ग्रेसबीच मन्त्रालय र प्रदेशको मुख्यमन्त्री भागबण्डा समेत मिलिसकेको चर्चा छ। बाँकी कार्यकाल आधा आधा प्रधानमन्त्री लिने, प्रधानमन्त्री पाउनेले 10 र अर्को दलले 11 मन्त्रालय लिने, प्रदेशको नेतृत्वमा पनि प्रधानमन्त्री लिनेले 3 तथा अर्को दलले 4वटा लिने गरी कुरा मिलिसकेको छ। तर सत्ता साझेदार नेकपा एमाले यसलाई पूर्ण रूपमा अस्वीकार गर्दै आएको थियो। अहिले भने मिलेको छ कुरा सत्ता समीकरण परिवर्तनका सन्दर्भमा नभई मुलुकमा अन्य समसामयिक विषयमा प्रतिपक्षीसँग संवाद भइरहेको एमाले उपमहासचिव प्रदीप कुमार गेवालले बताए तापनि अन्तत सरकार परिवर्तन हुने भएको छ भने प्रचण्डले जादुवाला नम्बर भने पनि उनी आफै नै भित्तामा पुग्ने भएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछानेले सरकारले भ्रष्टाचारका विभिन्न ठूला काण्डको छानबिन गर्न शक्तिशाली आयोगको गठनको तयारी गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका विभिन्न 25वटा काण्ड पहिचान गरी छानबिन गर्न शक्तिशाली आयोग गठनको तयारी भइरहेको जानकारी दिए। मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येकका प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान तथा अभियोजन गर्ने हो भने भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण सम्भव छ।
उनले भने भ्रष्टाचारका घटनामा समेत राजनीतिक दाउपेच हुने विद्यमान प्रवृत्ति सच्याउन जरुरी छ। कुनै पनि कालखण्डमा भएका काण्डमध्ये 25 काण्ड छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको रविले बताएका छन्। भ्रष्टाचार नियन्त्रण गर्न आफू र सरकार इमान्दार रूपमा प्रयासरत रहेको उल्लेख गर्दै गृहमन्त्री समेत रहेका लामिछानेले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत भ्रष्टाचार निवारणका लागि नतिजामुखी प्रयास थालेको जानकारी दिए। सरकारमा रहेका दलहरूको न्यूनतम साझा सङ्कल्पमा पनि भ्रष्टाचार निवारणका लागि कदम चाल्ने उल्लेख छ। सरकारले न्यूनतम साझा सङ्कल्पमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयमा कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने भनेको छ। भ्रष्टाचारी एक दिन कानुनी कटघरामा आउँछ भन्ने स्थापित गर्न जरुरी भइसकेको छ। उनले भने कुनै एक पक्षले मात्र सक्रियताका साथ काम गर्दैमा भ्रष्टाचार नियन्त्रण हुँदैन उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दैछ। आज बिहान 9 बजे सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा पदाधिकारीको बैठक बस्ने तयारी छ। बैठकमा नेकपा एमालेसँग गैराती भएको सत्ता साझेदारी र समझदारीलाई अनुमोदन गर्ने विषयमा छलफल हुने भएको छ। काङ्ग्रेस र एमाले बीच सत्ता साझेदारी गर्ने र सरकारको नेतृत्वको आलो पालो गर्ने सहमति भएको हो। यो सहमतिलाई अन्तिम रूप दिन बाँकी नै छ। दुई दलका नेताबीच भएको पछिल्लो छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओली सुरुका 2 वर्ष र शेरबहादुर देउवा बाँकी अवधि चुनावसम्म प्रधानमन्त्री बन्ने सहमति भएको थियो। दुई दलबीच संविधान संशोधनका लागि सुझाव दिन एक समिति बनाउने पनि सहमति भएको छ। सहमतिमा प्रदेश सरकारको पनि बाँडफाँड गरिएको नेताहरूले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप लागेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई प्रहरीले उन्मुक्ति दिएको छ। सत्तारूढ माओवादी निकट अखिल क्रान्तिकारीका नेता समेत रहेका उनलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिएको हो। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित आयोगले पनि दिपेशलाई अनुसन्धानको दायरामा ल्याउन राय दिएको थियो। यसअघि सीआईबीले दिपेशलाई शङ्कास्पद पात्रका रूपमा राखेको थियो। सुन तस्करी प्रकरणमा सुरुको अनुसन्धान अपुरो भएको भन्दै सीआईबीले आरोपित दिपेशलाई दोस्रो चरणको अनुसन्धानमा सामान्य सोधपुछ नै नगरी उन्मुक्ति दिएको हो। 61 केजी सुन तस्करी प्रकरणको दोस्रो चरणको अनुसन्धानमा सीआईबीले 20 जनालाई पक्राउ र 26 जनालाई फरार सूचीमा राखेर शुक्रबार जिल्ला अदालत वकिल कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। त्यसको 3 दिनपछि सोमबार सीआईबी प्रमुख एआईजी श्याम गेवालीले पत्रकार सम्मेलन नगरी तस्करीको जालोबारे जानकारी गराएका थिए। अनुसन्धानमा दिपेशलाई किन नल्याएको भन्ने प्रश्नमा गेवालीले अपराधमा संलग्नता पुष्टि नभएपछि त्यसबारे केही गर्नु नपरेको जिकिर गरेका छन्। प्रमाणले पुष्टि नभएपछि अनुसन्धानमा ल्याइ नरहन परेन। एआईजी गेवालले भने तथ्य र प्रमाणले पुष्टि गरेका सबैलाई अनुसन्धानको दायरामा ल्याइएको छ। त्यसो त दिपेशलाई गत वर्षबाटै उन्मुक्ति दिन चलखेल भएको थियो। पक्राउ परेका केही आरोपितले नाम किटान गर्नुका साथै अनुसन्धानका क्रममा चिनिया तस्करसँग उठबस सहितको हिमचिम तथा नाजायज लाभ लिएका तथ्यहरू बाहिरिएपछि उनलाई गत वर्ष सीआईबीले बोलाएर बयान कागज गराएको थियो।